शिक्षकहरूले अब बंगलादेश जस्तै बनाउँछन् हैन?
हेर्नु होला, हुन सक्छ, हुन सक्छ। आजको यो घटनाले
तपाईँहरूको खुल्ला चुनौती
एउटा कलमले हान्ने चिज हो। हामी बन्दुक छैन, गोली छैन, बारुद छैन, ढुङ्गा उहाँले झोलामा लिएर मान्छे पठाउनु भएको छ। उहाँ आफै स्वयं सरकारले पठाएको ढुङ्गा हो, हामीले होइन।
ए तपाईँले भन्नु खोज्नु सरकारले झोलामा ढुङ्गा हालेर पठायो, घुसपेट गर्यो।
अब पठाएको 1 2 3 पठाएको।
10-15 जना घाइते भएका छन्।
अब तपाईँहरूले पनि शिक्षक जस्तो नभएर ढुङ्गा हान्ने आन्दोलनकारी जस्तो
होइन, हामीले हानेको छैनौँ, हामीले हानेको छैन, होइन, हामीले हाने एकजना साथीले ढुङ्गा हान्नु भएको होइन।
छैन।
लट्ठी प्रहार गरेर यिनीहरूलाई पानीको फोहोरा हिर्काएर कसरी हुन्छ अब घुसपेट गरेर अब विभिन्न किसिमका चाहिँ षड्यन्त्र गरेर यो आन्दोलनलाई तुहाउन खोजिरहेको छ सरकार,
तपाईँले भन्नु खोज्नु सरकार तुहाउन, आन्दोलन तुहाउन लाग्यो है।
एकदम लागेछ।
हुनुहुन्छ, यसमा सङ्गठन र सङ्घबाट पनि छन् होइन?
आन्दोलनमा छ सबै नेपाल होइन, एमाले काङ्ग्रेस होइन, नेपाल शिक्षक महासङ्घबाट आन्दोलन हो यो।
भनेको एमाले र कङ्ग्रेसबाट पनि छ।
महासङ्घभित्र धेरै आबद्ध सम्बद्ध संस्था छन्, कुनै पार्टीका व्यक्तिहरू यहाँ छैनन्। सब समग्र शिक्षक साथीहरू छन्, कर्मचारी साथीहरू छन्। शिक्षक र कर्मचारीहरू महासङ्घमा आबद्ध भएका शिक्षक र कर्मचारीहरूको एकदम शान्तिपूर्ण यो आन्दोलन हो। शान्तिपूर्ण आन्दोलनबाटै हामीले उपलब्धिहरू प्राप्त गर्छौँ भनेर हामी लागेका थियौँ।
सरकारले के भनिरहेका छन् भने पनि महासङ्घभित्र पनि यो चाहिँ अलिकति माओवादी निकट मात्र आए, सङ्घ र के अरे सङ्गठनको छैन भनेर
होइन, सरकार यति गैर जिम्मेवार छ, यति गैर जिम्मेवार छ कि यो आन्दोलनलाई तुहाउने, कसरी तुहाउने भनेर भनेको छ। गैर जिम्मेवार सरकारको कुरा हामीले नगरौँ। षड्यन्त्रपूर्वक षड्यन्त्र
एमाले र काङ्ग्रेसका शिक्षकहरू घर गइसक्यो भनेको छ।
एमाले काङ्ग्रेसका छैनन्, नेपाल शिक्षक महासङ्घका छन्। नेपाल शिक्षक महासङ्घका शिक्षक हो। तपाईँ शिक्षक एमाले काङ्ग्रेसको हुँदैन, यति लेखेर राख्नुहोस्।
ओली सरकारले तपाईँहरूको माग मुद्दा किन सम्बोधन गर्न खोजिरहेको छैन?
ओली सरकारले यो माग मुद्दा सम्बोधन गरेन भने अब ओली सरकारका दिनगन्ती सुरु भए। अब दिनगन्ती सुरु भएको छ, आजबाट अब काउन्टडाउन सुरु भएको छ। यो सरकार गिराएर भए पनि हाम्रा माग पुरा गर्छौँ, होइन भने हेर्दै जानु होला भोलि बङ्गलादेशको जस्तो घटनाले लक्ष्मी किशोर सुवेदी देशको प्रधानमन्त्री हुन सक्ने सम्भावना देखिन्छ। हेर्नुहोस्, अब त्यो अभियानमा हामी जान्छौँ, प्रधानमन्त्री भएर भए पनि हाम्रा माग मुद्दा सम्बोधन हेर्नु होला, हुन सक्छ, हुन सक्छ।
शिक्षकहरूले अब बंगलादेश जस्तै बनाउँछन् हैन?
आजको यो
तपाईँहरूको खुल्ला चुनौती
घटनाले त्यो स्थिति निम्त्याएको छ।
अबको देशको नेतृत्व शिक्षकहरूले गर्ने हो।
एकदम शिक्षकले गर्छ। अब शिक्षकले यो नेतृत्व अभियानमा अब हामी अगाडि बढ्न सक्छौँ।
यता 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 पछाडि पछाडि
यो घटना यस्तो छ।
के भएको छ भने यो आन्दोलनलाई तुहाउनका लागि केही साथीहरू शेखर कोइरालाका ले उच्काएर आएका छन् भनिएको छ, केही माओवादीले उच्काएर आएका छन् भनिएको छ, केही चाहिँ त अन्य जुन सङ्घ उसमा छन् उहाँहरूले उच्काएर यहाँ आन्दोलनमा आएका छन् भनेका छन्।
सर के भन्न चाहनुहुन्छ तपाईँहरू?
तपाईँहरूले कसैले उचालेको होइन नि तपाईँहरूलाई,
म यहाँ सुन्नुहोस्, म बझाङबाट आएको छु, बझाङको महासङ्घको अध्यक्ष हो। हामीलाई कसैले उचालेर हामी यहाँ आएको होइनौँ। बझाङबाट आएको कुनै पनि शिक्षक साथीहरू, नेपाल अधिराज्यभरबाट आएका कुनै पनि शिक्षक साथीहरू कसैको उस्काहटमा, कसैले भाडा हालेर, कसैको बाइकमा तेल हालेर हामी आएको होइन।
होइन? जुन रूपमा छ नि सरकारले के भन्छ भने एमाले र काङ्ग्रेसका शिक्षकहरू लचिलो बन्न तयार छन्, माओवादीले गर्दा यो मिलिरहेको छैन भनेर आरोप।
एकदम एकदम गलत कुरा, एकदम गलत। यहाँ सुन्नुहोस्, एकैछिन सर है, एकैछिन। म सङ्घसँग आबद्ध भएर महासङ्घमा गएको मान्छे हो, म सुदूरपश्चिमको मान्छे हो। व्यक्तिगत रूपमा यदि नजिक भन्नुहुन्छ भने म शेरबहादुर देउमा नजिकको मान्छे पनि हो। हामीलाई कसैले शेखर कोइरालाले उच्काएर म यहाँ आएको होइन। म शिक्षाभित्रका विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्नुपर्छ यो भनेर यो ऐतिहासिक आन्दोलनमा हामी सहभागी भएका छौँ। त्यसैले नेपाली शिक्षकहरू कहीँ कतै कसैको उस्काहटमा लागेर आएको होइनन्।
अब के भन्नुहुन्छ त? अब दुई तिहाईको सरकारले तपाईँहरूमाथि लट्ठी प्रहार गरिसक्यो होइन, पानीको फोहोरा पनि हान्ने, जसरी पनि सडक छोड्न बाध्य पार्ने भन्ने छ नि त सरकारको निर्णय।
अब यहाँ सुन्नुहोस्, शिक्षकहरूको आन्दोलन यो शिक्षकको आन्दोलन हो, यो कुनै भरौटेहरूको आन्दोलन होइन। हामी 20औं वर्ष कक्षा कोठामा खडा रहने शिक्षक हो। हामी रोडमा वर्षौंसम्म खडा रहन सक्छौँ, हामी एक रति पाइला पछाडि हट्दैनौँ।
त्यसो भए अब विद्यार्थीको भविष्यमाथि खेलबाड गर्नुहुन्छ?
विद्यार्थीको भविष्यको खेलवाड हुँदैन। विद्यार्थीको भविष्यका निमित्त यो आन्दोलन भइराखेको छ, विद्यार्थीको भविष्य निर्माणका निमित्त यो आन्दोलन भइराखेको छ।
त्यसैले
भविष्यमाथि खेलवाड गरेको सरकारले हो, हामीले गरेका छैनौँ।
हेर्नुहोस् है,
हामीले त वर्षे विद्याबाट कटाएर हामी चाहिँ नि जसरी पनि विद्यार्थी भाइ बहिनीको पढाइ हामी सुचारू गर्छौँ भनेका छौँ।
होइन, अहिले सरकारले के भनेको छ, हामी माग पुरा गर्न तयार छु, शिक्षकहरूले सडक छोड्नु पर्यो भन्ने।
कतिचोटि सम्झौता भयो, तपाईँ भन्नु न, सम्झौता गर्ने छोड्ने, सम्झौता गर्ने छोड्ने, अनि हामी सधैँभरि चाहिँ नि शिक्षा क्षेत्रलाई अस्तव्यस्त पार्ने। अहिले लाखौँ युवाहरू बाहिरिएछन्। शिक्षा नीति राम्रो नभए त हो नि, हो कि होइन? उनीहरू चाहिँ भन्दाखेरि यो शिक्षा नीति हाम्रो शिक्षाको हकहितको लागि मात्रै होइन, सम्पूर्ण यो शैक्षिक नीति चाहिँ राम्रो हुनुपर्छ।
होइन, वार्तामा बोलाउँदाखेरि वार्तामा पनि राम्रोसँग तपाईँहरू जानु भएको छ, तर ऊ त भएन त, निर्णय त गर्न सक्नु भएन नि त तपाईँहरूले।
अहिले होइन, वार्तामा गएको छन् हाम्रो साथीहरू जानुभएको छ। हजुर, निर्णय त हामीले सरकारले गर्ने हो
सरकारले गर्ने हो नि।
समझदारी गर्नु पर्ला, समझदारी गर्नु पर्ला नि तपाईँहरूले।
नि त। सरकारले त कसरी यो आन्दोलन तुहाएर यिनीहरूलाई चाहिँ लट्ठी प्रहार गरेर, होइन, लट्ठी प्रहार गरेर यिनीहरूलाई पानीको फोहोरा हिर्काएर कसरी हुन्छ, अब घुसपेट गरेर अब विभिन्न किसिमका चाहिँ नि षड्यन्त्र गरेर यो आन्दोलनलाई तुहाउन खोजिरहेको छ सरकार।
3 पटक समझदारी भइसक्यो।
ए, तपाईँले भन्न खोज्नु सरकार तुहाउन, आन्दोलन तुहाउन लाग्यो है, तपाईँहरू बिच फुट त हुँदैन नि, काङ्ग्रेस एमाले माओवादी शिक्षक बिच।
एकदम लागेछ। हुँदैन, हामी हुँदैन, हुँदैन, हुँदैन,
तपाईँ मार्फत हामी के अनुरोध गर्छौँ भने यो आन्दोलनलाई तुहाउन भन्दा सरकारले रातो दिन शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन बनाउनतिर लाग्यो भने राज्यका लागि पनि फाइदा हुन्छ, विद्यार्थीका लागि पनि फाइदा हुन्छ, अभिभावकका लागि पनि फाइदा हुन्छ, हामी समग्र नेपालीका लागि फाइदा हुन्छ। हामी यहाँबाट उहाँहरूलाई त्यही अनुरोध गर्छौँ कि तपाईँ हामीतिर नफर्कनुहोस्, यो शिक्षा ऐनतिर फर्कनुहोस्।
अब के हो त? अब त्यसो भए तपाईँहरू यो निषेधित क्षेत्र तोड्न तयार हो होइन?
हामीले सुरु अब धैर्यताको बाँध टुटिया छ, हेर्नुहोस् है, हाम्रो माहौल जुट्दैछ, एकैछिन है सर, हाम्रो धैर्यताको बाँध टुट्दैछ, किनभने मान्छे पनि धैर्यशील हुन्छ, शिक्षक पनि मान्छे हो, यसमा पनि संवेदनशीलता छ।
तोड्छौँ। हेर्नुहोस्,
अब यो संवेदनशीलतालाई उग्र रूपमा परिणत हुन सरकारले नदियोस्। तपाईँहरू मार्फत हामी के अनुरोध गर्छौँ भने नेपाल सरकारलाई यो शिक्षकका माथि टाउ यो लठी बजार्नुभन्दा आफै रातो दिन भए पनि हाम्रा प्रतिनिधिहरूसँग बसेर जुन हामीले राखेका मागहरू छौँ ती मागहरूलाई पुरा गरेर हामीलाई घर जाने वातावरण सिर्जना गर।
आज कतिजना घाइते हुनुभयो तपाईँहरू?
आज 10-15 जना घाइते भएका छन्।
अब तपाईँहरूले पनि शिक्षक जस्तो नभएर ढुङ्गा हान्ने आन्दोलनकारी जस्तो
होइन, हामीले हानेको छैनौँ, हामीले हानेको छैन, होइन होइन, हामीले हाने एकजना साथीले ढुङ्गा हान्नु भएको होइन,
छैन।
महाभारतको लडाइँमा तपाईँको अर्जुन यताबाट लडिरहेको थियो, शिक्षक यताबाट लडिरहेको थिए, उतातिर आफ्नै पितामह भीष्म पितामह लडिराख्नु भएको थियो, त्यहीँ तपाईँको धृतराष्ट्रलाई उतातिर हेरिरहनु भएको थियो। भनेपछि बाबु छोरा बिचमा त लडाइँ हुन्छ भने यदि धैर्यताको बाँध टुट्छ भने जोसुकै अगाडि आओस् त्योसँग।
धैर्यताको बाँध टुट्यो भने ढुङ्गा हान्न पनि पछि पर्दैन शिक्षकहरू होइन?
अब ढुङ्गा हामीले हाने होइन,
तपाईँहरू प्रहरीले आज हान्नुभयो होइन?
एउटा शिक्षकसँग ढुङ्गा हान्दैन सर, एउटा पक्नु सर, एउटा कलम हान्छ शिक्षकले, कलम हान्छ।
ढुङ्गा हानेको छैनौँ।
यो कुरा बुझ्नुहोस्, तपाईँहरूले गलत क्वेसन नसोध्नुहोस्।
कसले हान्यो ढुङ्गा आज?
ढुङ्गा त सरकारले पठाउनु भएको थियो मान्छे, कलम त शिक्षकसँग के छ यहाँ देख्नुभयो?
शिक्षकले हानेको होइन,
घुसपेट भयो।
घुसपेट भयो, घुसपेट भएको हानेको होइन।
शिक्षकले हानेको होइन,
यहाँ सुन्नु सर, यस्तो अपवाद नफैलाउनु। शिक्षकले हान्यो भनेर शिक्षकलाई तर्नको लागि दुनियाँ राजनीतिक पक्नु सर, एकछिन राजनीति यो जति उहाँहरूले एउटा कलमले हान्ने चिज हो।
शिक्षकलाई दोषी बनाउनु खोजेको हो। आन्दोलन तुहाउने षड्यन्त्र हो यो।
हामी बन्दुक छैन, गोली छैन, बारुद छैन, ढुङ्गा उहाँहरूले झोलामा लिएर मान्छे पठाउनु भएको छ। उहाँ आफै स्वयं सरकारले पठाएको ढुङ्गा हो, हामीले होइन।
ए, तपाईँले भन्नु खोज्नु सरकारले झोलामा ढुङ्गा हालेर पठायो, घुसपेट गर्यो।
अब पठाएको 1 2 3 पठाएको, घुसपेट गरेकै हो सर, गरेकै हो। तपाईँहरूले क्वेसन सोद्धाखेरि घुसपेट गरेको, सरकारले गरेको, शिक्षकले गरेको।
अब यो तपाईँहरू अहिले आन्दोलन गरिराख्नु भएको योभन्दा 100 मिटर उता संसद भवन छ, आज पनि संसद बसिरहेको छ। तपाईँहरूका माग सम्बोधन गर्ने र त्यहाँ गर्ने सांसदहरूले हो होइन, सरकारले ल्याएर, तर त्यहाँ छलफल भइरहेको छैन। तपाईँहरू
एउटा
एउटा म कुरा म भन्छु सर, एउटा कुरा म भन्छु, यो शिक्षा ऐन ल्याउने शिक्षा ऐन नेपालीहरूलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ चाहिँदैन? मलाई हजुरहरूले भनिदिनु पर्यो, शिक्षा ऐन चाहिन्छ कि चाहिँदैन? चाहिन्छ?
चाहिन्छ चाहिन्छ।
हजुरहरूलाई चाहिन्छ कि नै? नेपाली जनतालाई चाहिन्छ कि नै? किन नल्याएको? नल्याउने कारण के? तपाईँ पनि नेपालकै
होइन, तपाईँहरूले यस्ता माग राख्नुभयो जो नेपालको अर्थतन्त्रले भ्याउँदैन, प्रधानमन्त्रीले भन्नुभएको है।
त्यो होइन, पहिला त्यो होइन।
भ्यू टावरमा उहाँ झापामा गएर त अनावश्यक ठाउँमा भ्यू टावर बनाइरहेछ। यहाँ शिक्षाबाट त कमिसन आउँदैन नि, कमिसन आउँदैन सर।
2 खर्ब बराबरको भार पर्ने भयो अरे क्या।
यहाँ सुन्नु न, यहाँ शिक्षाबाट कमिसन आउँदैन।
सबै रकम यहाँनिर शिक्षकमा लगाइदियो भने उहाँहरूलाई कहाँबाट पुग्ने त?
त्यत्रो रकम जो हो अहिले चाहिँ जथाभावी चिजमा लगाइराख्नु चाहिँ कहाँबाट पुग्ने? जतिखेर यो सम्झौता भयो त्यतिखेर बहुमतको सरकार होइन, योभन्दा पनि संवेदनशील थियो नि तिनीहरू त, उसलाई पनि त थाहा थियो नि त।
होइन, तपाईँहरूलाई के भन्नुभयो, सरकारले के भन्यो भने तपाईँहरूका जायज माग हामी पुरा गर्न तयार छौँ,
जायज कसलाई भन्ने? जायज र नजायज के? त्यतिखेरको जो सरकारमा जो पदासीन व्यक्तित्वहरू थियो त्यो संवेदनशील थिएन। एउटा कागज बनिसकेपछि त्यो अदालतले त्यो कागजलाई मान्यता दिन्छ, त्यो त
अनि त्यो कागज पुरा गर्दाखेरि त 2 खर्बभन्दा बढी बजेट भार पर्ने भयो।
पर्छ त।
संविधानमा के लेखेको छ?
राम्रो गर्नको लागि पर्छ नि।
शिक्षामा 18-20% लगानी गर्नुपर्छ भन्ने लेखेको छ। खै लगानी, शिक्षामा लगानी अन्य भ्रष्टाचार गर्नलाई लगानी हुने, शिक्षामा दक्ष जनशक्ति उत्पादन गर्नुको लागि लगानी छैन देशसित।
होइन, तपाईँहरूलाई के भन्यो भने
राम्रो उत्पादनको लागि, राम्रो उत्पादनको लागि राम्रो लगानीको आवश्यकता पर्छ। विश्वको त तपाईँ रेकर्ड हेर्नुहोस्, कुनै पनि देशमा विकास जो विकसित देश भनिराख्नुहुन्छ त्यसको विगतको इतिहास हेर्नुहोस्, कति पर्सेन्ट शिक्षामा लगानी छ, त्यही 9, 10, 11, 12% लगानी गरेर हुन्छ।
होइन, तपाईँहरूलाई के छ भने सरकारको आरोप के छ भने पुरा गर्न नसकिने माग राख्नुहुन्छ अनि सडकमा आन्दोलन गरेर प्राइभेट बोर्डिङ स्कुललाई पोस्नुहुन्छ अरे के?
प्राइभेट बोर्डिङको जन्म कसले दियो?
आम सर्वसाधारण नेपाली जनताका छोराछोरीहरूलाई उहाँको पढ्न पाउने अधिकार रोक्नु भएको।
प्राइभेट बोर्डिङको सुन्नु न, प्राइभेट बोर्डिङको जन्म कसरी भयो त नेपालमा? पहिले थियो प्राइभेट बोर्डिङ। प्राइभेट बोर्डिङ जन्माएकै सरकारले हो। आफूलाई प्राइभेटाइजेसन गर्नको लागि र प्राइभेट सरकारी अस्पताल ध्वस्त गर्ने, प्राइभेटलाई बढावा दिने, सरकारी स्कुल ध्वस्त गर्ने, प्राइभेटलाई बढावा दिने र त्यसमा जम्मै चलखेल छ। यो चाहिँ के छ
अनि यत्रो दिनसम्म पनि तपाईँहरूको समझदारी हुन नसक्नुको कारण के हो भन्नु?
कारण?
म भन्छु समझदारी के छ भन्दाखेरि राज्यले पटक पटक सम्झौता गरेको छ शिक्षकहरूसित, तर कार्यान्वयन नगरेको कारण के त?
यो
के भन्दाखेरि नेपाल सरकार यो शिक्षा ऐन ल्याउन सक्दैन, उसको दम्बो छैन ल्याउने। किन भन्दाखेरि यहाँ ठुल्ठुला माफियाहरू छन् जसले चाहिँ सरकारलाई ल्याउन दिइराखेका छैन, ल्याउन नचाहेको हो। र उनले ल्याउन चाहेको भए जब नेपाली शिक्षकहरू यहाँ सडकमा आएको थिए नि, एक दुई दिनको आन्दोलनपछि हामी यही हो माग तपाईँको पुरा गर्न सक्छौँ, यही हो हामी पछि बिस्तारै गर्छौँ भनेर शिक्षक सङ्घलाई आह्वान गर्ने हो। पहिला वार्ता भएका हामी कार्यान्वयन गर्दैछौँ भनेर कति वर्ष भयो? 15-16 वर्ष भयो।
अब नयाँ शिक्षा मन्त्री पाउनु भएको छ, नयाँ शिक्षा मन्त्रीले अस्ति मिडियामाथि मार्फत सार्वजनिक गरिसक्नुभयो कि आउनुहोस् हामी माग पुरा गर्न तयार छौँ, तपाईँका जायज माग र पुरा गर्न सकिने माग एउटा।
एउटा कुरा म भन्छु है, यो शिक्षा विधेयक शिक्षकहरूको मात्र होइन, विद्यार्थीहरूको पनि हो। विद्यार्थीहरूले एकबद्धता जनाएको छ, अभिभावकको पनि हो र राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाले पनि अहिले शिक्षा विधेयकको वकालत गर्दैछन्। सर्वोच्च अदालतले पनि नेपाल सरकारलाई के भनेको छ भन्दाखेरि, सर्वोच्च अदालतले के भनेको छ भन्दाखेरि शिक्षकहरूका माग यथाशीघ्र परिपूर्ति गरेर उनीहरूको मागको सुनाइ गरेर शिक्षकहरूलाई घर जाने वातावरण बनाऊ र कक्षा 12 को परीक्षा गर्ने वातावरण बनाऊ र पठन पाठनको वातावरण बनाउनु पर्छ भनेर सर्वोच्च अदालतले नेपाल सरकारलाई आदेश दिँदा दिँदै पनि नेपाल सरकारले अझै पनि अटेरी गरेको छ। नेपाली जनतामाथि, नेपाली जनताको खुट्टामा बन्चौरो हानेको छ। यो सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको छ, वाच गरेको छ, व्यापारीहरूले हेरेको छ। यहाँ व्यापारीहरूलाई सोध्नुहोस्, सब शिक्षा विधायकको वकालत गर्दैछन्। यहाँ फुटपाथमा यहाँ भित्र भएका शान्तिका व्यापारीहरू पनि शिक्षा विधेयक हो। किनभने भोलि हामी सधैँको लागि त टिचर हुँदैनौँ।
अब के गर्नुहुन्छ त तपाईँहरू? सरकारसँग अन्तिममा समझदारीमा त जानु पर्ला नि होइन?
अब हामीले के गर्ने? हामी सबैले मिलेर भन्नुपर्छ, नेपाली जनताले भन्नुपर्छ।
के गर्नुहुन्छ त तपाईँहरू?
ल्याउँदैन। हजुरहरूले के गर्छ?
सडकमा आएर मात्रै भएन,
मिडियाले के गर्छ? मिडिया हाम्रो साथमा छ कि छैन?
हामी साथमा छौँ, तर सडकमा मात्रै आएर विद्यार्थीको भविष्य अन्यलमा त पार्नु भएन नि त तपाईँहरूले।
साथ छौँ कि नै? हो, अन्यमा परे होइन। सर्वोच्च अदालतले के भन्यो? शिक्षकका माग पुरा गर, परीक्षा गर्ने वातावरण बनाऊ भनेर आदेश दिएको छ कि छैन? छ। त नेपाल सरकारले अहिलेसम्म सुन्नुपर्छ कि अगाडि नै सुन्नुपर्ने हो? जब शिक्षकहरू सडकमा थिए, ए सरहरू सम्झौता भइसकेको हो, कार्यान्वयन हामी गर्दैछौँ भनेर बोलाएर केही न केही कति दिनसम्म यहाँ अनसन बस्यो, पार्टी कार्यालयमा अनसन बसिरहेको छ। प्रत्येक चाहिँ पार्टीका कार्यालयमा गएर शिक्षकहरूले सङ्केत गरेको हो कि होइन? किन सुनेन? यसको अर्थ के हो भन्दाखेरि शिक्षा विधेयक ल्याउन चाहिँदैन वा सक्दैन यो नेपाल सरकार, अझै पनि ल्याउने होइन।
हस्, धन्यवाद।
शिक्षा विधेयक ल्याउने होइन, चाहँदैन। आयो भने भन्नु होला, ल्याउनै सक्दैन यो, चाहँदैन यो।
हस्, धन्यवाद।